माग्न त आएको चामल छैन भनेर तिमीहरूको घर घरमा माग्न त आएको छैन त, आफ्नै गरेको छ खाछ बिचरा, होइन र? किन होला कि अझ म त आज पो हेरेको, म त रेकर्ड पठाएको रहेछ, के भन्ने पो आइडी यहीँ छ हौ, एकजनाले रेकर्ड पठाएको। यो आइडी को हो? फेक एकाउन्ट छ।
त्यो तिन अरू कसैले होइन, यो तिनजनाले हुनुपर्छ, अरू कसैले पनि होइन।
यसले यस्तो लेख्छ। होइन, अरू अरू पनि छन्, छोड्दे, तिनीहरू मात्रै होइन, अरू अरू दुई चारवटा यी घरमा पोइको तिघ्रा उचालेर रातभरि बस्ने राँडीहरू, यो कामै केही नगर्ने राँडीहरू पनि छन् कि। बिचरा दिदी, बिचरा दिदी भन्ने होइन, अनि तँलाई चाहिँ अनि यसले गर्दा हो रे।
खाना हो।
त राँडीहरूलाई पनि सौता ल्याएर घरमा ल्याएर थुपारिदिनु नि बेसियाहरूलाई, किन ल्याउँदैन छ त्यसका पोइहरूले चाहिँ सौता? यस्ता बेसियाहरूलाई चाहिँ ल घरमा सौता ल्याएर थुपारिदिनु नि राँडीहरूलाई। तेरीमा झ्याक्ने जाँठी हो। तिमीहरूलाई मन लाग्छ सपोर्ट गर, मन लाग्दैन जे पाइ त्यो भन्नु पर्ने के जरुरी छ?
लाग्छ।
तेरीमा झ्याक्ने राँडीहरू गएको छ यसले गर्दा जहिले पनि गतिली हो। ओए गतिलो हुनलाई के गर्नुपर्छ? एउटा श्रीमतीले के गर्न पर्यो त राँडीहरूलाई? के गर्नु पर्यो? यसले के चाहिँ गरेको छ र? अचम्म लागेर आउँछ।
होइन, कसैलाई गएर मैले केही गर्दैछ, केही गर्दै छैन, केही खाइदिएको छैन, केही लगाइदिएको छैन।
घरमा बच्चा सम्हालेको छ, गरेर खाछ,
मैले कसैको गएर केही बिगारिदिएको छैन। कति बोल्दा नि बोल्दिनँ म है, आफ्नो गरेर खाएको छु, बसेको छु, छोराछोरी पालेको छु।
अनि हेपेको होला के छोराछोरी पाडेर बसेको छ राँडीहरू। होइन, त्यो तिनीहरूलाई मात्रै नलगा, तिनीहरू मात्रै होइन, यहाँ दुई चारवटा नर्मल त्यो आइमेहरू पनि छन् कि यहाँनिर। त्यसले गर्दा बिचराहरू के देखिन्छ बिचरा, दुनियाँसँग नाटक लड्काएर हिँड्ने आइमेहरूलाई बिचरा भन्ने राँडीहरू, तिमीहरू पनि त्यही डाङको मुला होस् राँडीहरू, तेरीमा सालेहरू। कस्तो के म त छक्क पर्छु। युट्युबमा लान्छु, लु राख बाई, जा त यहाँबाट जा नानी जा, मलाई रिस उठेको थियो, आइस ठिक्क सम्झेछु म। तेरीमा चिक्ने राँडीहरू। एउटा श्रीमतीले बालबच्चा पालेर बसेको छ, भाइले मुद्दा लगाएको हो नि त हौ। तिमीहरू कुकुर्नीहरूलाई के घरमा ल्याएर नाङ्लो ठटाएर कि थाल ठटाएर त राँडीहरूको टाउकोमा थाल ठटाएर तिमीहरूलाई हामीले अवगत गराउन पर्ने हो?
गाइज सबैले गाइज ल फलो पनि गरिदिउँ न गाइज है। हामीहरूको लाइफमा अहिले 3400 3400जना छन् कि 3400 जनामा हाम्रो नरेश दाईले अघिदेखि नै सपोर्ट गर्नु दिनुहुन्छ गाइज ल। सबैले thank you so much पनि भनिदिउँ अनि फलो पनि गरिदिउँ न गाइज ल, घन्टी बजाऊ है ल।
धन्यवाद, एक्सेप्ट गर्ने सबै लाइभ सेयर दाउ गाइस।
कति अघिदेखि नै दाईले सपोर्ट गरिरहनु भएको छ गाइज ल, सबैले फलो पनि गरिदिउँ न ल। अनि thank you so much चाहिँ सबैले भनिदिउँ गाइज ल है, सबैले गाइज ल। हाम्रो दाईलाई अब the Naresh दाईलाई आज दुइटैको धुवा निकालिदियो, दुइटैको धुवा निकालिदियो नरेश दाईले।
भने नआउन हौ, यहाँ भिसी छैन ल, यहाँ नआउन यार। कस्तो कमेन्ट गरेको क्या छ्या।
ए निसु हेर्न के
तर गर्दैन यो भिसी भन्न चाहिँ नआउनु ल। गाइस रेडर हानिदिउँ त गाइस, सबैजना गाइस रेडर हानिदिउँ ल गाइस, रिपोस्ट गरिदिनु, रेडर हानिदिनु गाइस होइन। मेरो यो के भन्छ, मेरो आइडीहरू प्रब्लम हुँदैछ गाइस होइन।
मेरो पारा छ यस्तै, मेरो पारा छ यस्तै, मेरो पारा छ यस्तै, मेरो पारा छ यस्तै।
रेडर चाहिँ सबैले हानिदिउँ ल, जसले माया गर्नुहुन्छ सबैजना ल। मलाई माया नगर्ने भएले जस्तो लेख्दा पनि हुन्छ, मलाई माया गर्ने जतिले म यहाँ कमेन्ट वाच गर्दैछु, मलाई कसले कसले माया गर्दो रहेछ होइन, यहाँ कमेन्टमा हेर्दैछु क्या म होइन।
25 25 50, 25 25 50।
म नाम चाहिँ याद गर्छु, म नपढे पनि। रेडर हानिदिनु गाइस, किनकि मेरो आइडी प्रब्लम भएको छ।
पारा छ यस्तै, मेरो पारा छ यस्तै।
Don't do bad okay guys, be positive guys okay. कति कति बेला इन्टरटेनमेन्ट गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। Red heart guys okay, every one guys red heart okay guys.
भिटेन्सन भिटेन्सन भिटेन्सन।
यस्तो रेड हार्ट कुट्नु पऱ्यो गाइस, तपाईँहरूले माया गरेको देखेर ब्याड यहाँ बोर्डमा माथि उठोस् ल गाइस। यस्तो तरिकाले रेड हार्ट हानिदिउँ के गाइस यार, म को तपाईँहरूले चिन्नुहुन्छ त।
यो निसु,
रेड हार्ट हानिदिउँ ल साथीहरू सबैजना ल, हल्का रमाइलो पनि गर्नुपर्छ, तर ब्याड बोल्छ नि त मान्छेहरूले गाइस। रेड हार्ट मात्र ल guys, only red heart guys, every one guys, red heart guys.
ए निसु,
सबजना मिलेर कुदाउँ त गाइस, एक एक सबले गाइस। म सबैको हेर्दैछु यहाँ को को छ यहाँ, उतापट्टिबाट आए पनि यहाँ देख्दै हुनुहुन्छ, म देखेको छुइनँ।
ए निसु, ए निसु, निसु
Thank you so much सबैजनालाई, thank you so मच।
कति गन गन गर गर यार।
उडुचुप्पा सबजना साथीहरूलाई धेरै धेरै धन्यवाद। माया गर्नेहरूलाई मेरो आशीर्वाद लागोस्, पाप गरेकोहरूलाई म श्राप छु यहाँ। सबैजना रेडर हानिदिउँ ल गाइस।
तिमीलाई टाइम पास गर्नलाई केही पनि भएन सामु।
अब यति गरिसकेपछि मजाले ब्लेन्ड गरिदिन्छु। अनि यसमा एउटा कुरा एड गरेपछि चाहिँ यो लुक पुरै डिफ्रेन्ट हुन्छ। त्यो हो। यो आइस्याडो प्यालेट यस्तो राम्रो छ है। मैले यो मेरो सेकेन्ड पर्चेज हो क्या। मैले मेरो बिहेको बेलामा पनि यसले नै लुक गरेको थिएँ क्या। मेरो बिहेको लुक चाहिँ प्रायः सबैले नै मन पराउनु हुन्छ है। इन्स्टाको टपमा राखेको थिएँ। अनि त्यो लुक I look कुन आइस्याडोबाट गरे भनेर सोध्छ जसले पनि। अनि यो आइस्याडो प्यालेट हो क्या, यस्तो राम्रो छ क्या यो आइस्याडो प्यालेट। यो मैले सेकेन्डचोटि भए लिएको है। यसमा धेरै सेडहरूको पाउँछ, तर यो वाला प्यालेट चाहिँ 900,000 त्यस्तै कति छ है, तर एकदम राम्रो छ क्या। यसको चाहिँ यो जुन छ नि यस्तो पिगमेन्टेड छ क्या यो सिमरहरू क्या, यस्तो मजाले लाग्छ भनेको क्या। मैले चाहिँ प्रायः यही नै युज गर्छु क्या। यो चाहिँ एलिगलको हो है। इस हेर्नु न, यस्तो मजाले लाग्छ क्या प्यालेट, यो सिमर क्या यसको चाहिँ। तपाईँहरू अफोर्डेबल राम्रो खोजिराख्नु भएको छ भने चाहिँ यो लिँदाखेरि बेस्ट हुन्छ क्या। मैले धेरै युज गर्ने भनेको चाहिँ यो वाला हो है। कस्तो राम्रो छ, कस्तो मजाले लाग्छ क्या, हेर्नु न, यस्तो पिगमेन्टेड छ क्या। तपाईँहरूलाई हुन्छ नि अब यस्तो आई लुकमा अलिकति मजाको देखिएको सिमर राम्रो लाग्छ भने चाहिँ यो आइस्याडो प्यालेट चाहिँ बेस्ट हुन्छ क्या। धेरै कलर छैन है, तर यसको जुन त्यो सिमर छ नि, सिमर चाहिँ यस्तो पिगमेन्टेड छ। मसँग योभन्दा राम्रो राम्रो प्यालेटहरू पनि छ है, तर मलाई चाहिँ यही नै स्टार्टिङदेखि नै यही चलाइरहेको भएर होला है, यस्तो राम्रो लाग्छ क्या यसको सिमर चाहिँ। अनि मैले एकदम युज गर्छु क्या यो प्यालेट चाहिँ। पिगमेन्टेड छ क्या मजाको। अझ यसमा मेरो क्यामेरामा त्यति देखेको छैन है, रियलमा चाहिँ यस्तो मजाले पप हुन्छ क्या यो सिमर। म त यो प्यालेट कहिलेकाहीँ अब होम सर्भिस गर्दाखेरि सानो छ नि त, अनि कस्तो हराउँछ कि भनेर टेन्सन लाग्छ कि म फर्स्टमा यही प्यालेट खोजिहाल्छु क्या प्याक गर्ने बेलामा। मजाको पिगमेन्टेड छ क्या यसको। फेरि होइन, यो वाला कलरको प्यालेट चाहिँ यस्तो पिगमेन्टेड छ, अर्को वाला प्यालेट जुन अरू कलरहरूको चाहिँ फेरि यस्तो पिगमेन्टेड छैन क्या यसको। मैले यो मन परेर अर्को पनि लिएको थिएँ, अनि त्यो खासै राम्रो थिएन, अनि मैले गिभ अवेमा हालिदिएको थिएँ क्या त्यो, किनकि मसँग यत्तिकै थन्किरहेको छ। अनि गिभ अवेमा गऱ्यो भने चाहिँ कमसेकम युज त गर्नुहुन्छ नि त, त्यही नै हो। सो आज चाहिँ म यति नै गर्छु होला कि। ओभर पिगमेन्टेड छ, मलाई त एकदम राम्रो लाग्छ क्या। त्यसपछि अब म लगाउँछु लाइनर। कृपया गाइस ट्याप ट्याप गरिदिउँ न। पहिला म यतापट्टिको लाइनर लगाउँछु, अनि त्यसपछि यताको लगाउने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु।